नमस्कार, नेपाली तालिम युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। आजको श्रृङ्खलामा हामी नेपाल राजपत्रमा प्रकाशित भइसकेको कुराहरू जे जति ऐन नियम र जे जति नेपाल सरकारले प्रकाशित गरेको छ राजपत्रमा प्रकाशित गरिसकेको कुराहरूलाई हामी अनलाइनमा कसरी हेर्न सक्छौँ, ती डकुमेन्टहरू कसरी डाउनलोड गर्न सक्छौँ, त्यसको बारेमा जानकारी लिएर आएको छु। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। स्वागत छ साथीहरू, धेरै दिनपछि उपस्थित भएको छु। आजको श्रृङ्खलामा मैले भनिसकेँ, नेपाल सरकारले जे जति नियम विनियमहरू छन्, जे जति ऐनहरू छन्, सुरुवातमा चाहिँ नेपाल राजपत्रमा प्रकाशित गर्छ र नेपाल राजपत्रमा प्रकाशित गरिसकेपछि त्यही दिनदेखि त्यो लागू हुन्छ या भ्यालिड हुन्छ या नेपाल सरकारले राजपत्रमा प्रकाशित गरिसकेका ऐन नियम जे जति सूचनाहरू छन् त्यो सूचनाको भ्यालिडेट गर्ने नै राजपत्रमा प्रकाशित गरिन्छ। त्यसको लागि हामीले कसरी अनलाइनमा डाउनलोड गर्न सक्छौँ हेरौँ त्यो प्रक्रियाहरू। सुरुवातमा तपाईँले आफ्नो कम्प्युटरको ब्राउजर या मोबाइलको ब्राउजर खोल्नुहोस्। खोलिसकेपछि यहाँ वेबसाइट छ, राजपत्रको वेबसाइट rajpatra.dop.gov.np गरेर तपाईँले टाइप गर्नुभए पनि हुन्छ या तपाईँले सिधै गएर तपाईँले गुगलमा सर्च गर्नुहोस्। गुगलमा सर्च गरिसकेपछि यहाँ राजपत्र भनेर तपाईँले नेपाल राजपत्र भनेर टाइप गर्नुभयो भने तपाईँले माथि सबैभन्दा टपमा नै राजपत्रको वेबसाइट देख्नुहुन्छ। त्यहाँ क्लिक गरेर पनि तपाईँले जान सक्नुहुन्छ। यहाँ दिएको छ Department of Printing, Ministry of Information and Communications, Department of Printing भनेर दिएको छ। र जे जति राजपत्रमा प्रकाशित भइसकेका छन् नेपाल राजपत्र तपाईँले यहाँ छान्न पनि सक्नुहुन्छ। यहाँ मेनु दिएको छ 2070 देखि 66 सम्म कुन कुन सालमा प्रकाशित भइसकेको छ त यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। 65देखि 60 सम्मको यहाँ तपाईँले सर्च गरेर पनि पहिलाका राजपत्रहरू पनि हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ इयर वाइज दिएको छ र तपाईँ अहिले हामी रिसेन्ट हेर्नुको लागि चाहिँ यहाँ 2070 सालको, 74 सालको, 69 सालको यसरी यहाँ दिएको छ। म यसलाई रिफ्रेस गर्छु र यहाँ तपाईँले राजपत्रमा क्लिक गरिसकेपछि तपाईँ कुन सालको हेर्ने हो त्यो सालकोमा क्लिक गर्नुहोला। जस्तो हामी चाहिँ अब 76 सालको हेरौँ। यहाँ 76 सालको के के आएको रहेछ त। यहाँ चाहिँ सुरुवातमा तपाईँले अब सडक उपभोक्ता दस्तुरको बारेमा यहाँ आएको रहेछ। त्यसपछि आवश्यक सेवामा हडताल गर्न निषेधको सूचना, हरेक सूचना सरकारले निकाल्ने भ्यालिडेट गर्नको लागि नै राजपत्रमा प्रकाशित गर्ने गरिन्छ र राजपत्रमा प्रकाशित गरिसकेको नियम विनियम ऐन सबै राजपत्रमा प्रकाशित हुन्छ। जस्तो यहाँ स्वास्थ्य बिमा नियमावली यहाँ रहेछ 30 नम्बरमा म यसलाई क्लिक गर्छु। क्लिक गरिसकेपछि अर्को ट्याबमा ओपन हुन्छ र प्राय सबै चिजहरू यहाँ चाहिँ पिडिएफमा राखिएको हुन्छ। हामीले यहाँ सिधै पढ्न चाहिँ सकिन्नौँ। सुरुवातको पेज मात्र दिएको छ, राइट ह्यान्ड साइड यता टपमा दिएको छ डाउनलोड भनेर। यहाँ क्लिक गर्नुभयो भने यो तुरुन्त यहाँ चाहिँ डाउनलोड हुन थालेको छ र यो चाहिँ कति एमबीको रहेछ। अब यहाँ डाउनलोड भइसकेको छ र म यहाँ डबल क्लिक गर्छु। डबल क्लिक गरिसकेपछि यहाँ चाहिँ नेपाल राजपत्र भनेर सुरुवातमा जहिले पनि यसरी नेपाल राजपत्रमा प्रकाशित भइसकेपछि यहाँ यसरी दिएको हुन्छ। हरेक डकुमेन्टमा तपाईँले यहाँ चाहिँ पानी छापमा हेर्न सक्नुहुन्छ, सिंहदरबार भनेर लेखेको छ र यो चाहिँ 44 पेजको रहेछ यहाँ। ल, यो चाहिँ राजपत्रमा प्रकाशित भइसकेको। यसरी यहाँ धेरै विनियमहरू, नियमहरू, सूचनाहरू नेपाल सरकारले दिने सूचनाहरू यहाँ चाहिँ प्रकाशित गरिएको हुन्छ। तपाईँले पुरानो हेर्न मन लाग्छ भने हेर्न सक्नुहुन्छ। म जाउँ पहिला 71 सालको हामी हेरौँ। सबैको चाहिँ लिस्टिङ अहिलेसम्म यहाँ चाहिँ डेटाबेसमा सुरक्षित रहेको छ। यसरी तपाईँले सजिलै डाउनलोड गरेर राजपत्र प्रकाशित भएका सूचनाहरू डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। कहिलेकाहीँ हामीले केही खोजेको अनलाइनमा पाएन भने नेपाल सरकारले चाहिँ विज्ञापन निकालेर त्यसलाई लागू गरिसकेको छ भने तपाईँले चाहिँ यहाँ प्राय सबै नै रहेको हुन्छ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। त्यस्तै हामीलाई चाहिने विभिन्न नियमहरू, ऐनहरूको लागि चाहिँ अर्को वेबसाइट छ lawcommission.com। यो पनि नेपाल ल कमिसन्स भनेर टाइप गर्नुहोला। यहाँ चाहिँ lawcommission.gov.np तपाईँले टाइप गरेर हेर्नुभयो पनि हुन्छ र यहाँ क्लिक गर्नुभयो भने तपाईँले नेपालमा जे जति नियमहरू, ऐन कानुनहरू आएका छन् यहाँ सबै डाउनलोड गर्न, दस्तावेजहरू चाहिँ डाउनलोड गर्न मिल्ने गरेर यहाँ राखिएका हुन्छन्। तपाईँले यहाँ अल्फाबेट अनुसार पनि छ र यहाँ नेपालको संविधान अहिलेसम्म भएका चाहिँ अपडेटहरू यहाँ दिएका छन्। विभिन्न ऐनहरू, सबै ऐनहरू तपाईँले यहाँ सजिलै रूपमा, जस्तो यहाँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ऐन छ, यो पनि मैले यहाँ क्लिक गर्न साथ यहाँ डाउनलोड नै गरेर आएको छ। नेपाल कानुन आयोग भनेर पानी छाप लागेको रहेछ यो पिडिएफमा। यसरी तपाईँले हरेक ल कमिसनबाट पनि साथसाथै यहाँ चाहिँ नेपाल ल कमिसनबाट पनि तपाईँले आफूलाई चाहिने नियमहरू विनियमहरू डाउनलोड गर्न सक्नुहुन्छ। र यहाँ चाहिँ अन्तशुल्क ऐन भर्खर आएको छ। हामी चाहिँ राजस्वका विभिन्न कुराहरू पढिराख्ने, मैले पनि भिडियो ल्याएको छु र तपाईँलाई केही नियमहरू पाउनु भएन भने यहाँ आएको हुन्छ यो अन्तशुल्क ऐन पनि। यहाँ तपाईँले कहिले प्रकाशन भएको 58 10 महिना 17 गते यहाँ दिएको छ। यसरी तपाईँले डिपार्टमेन्ट अफ प्रिन्टिङ वा lawcommission.gov.np दुवैमा गएर नेपाल सरकारले आधिकारिक रूपमा प्रकाशन गरेको ऐन नियम सूचनाहरूलाई पढ्न सक्नुहुन्छ भन्दै यस श्रृङ्खलाबाट बिदा चाहन्छु। यदि तपाईँले अहिलेसम्म हाम्रो भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर गरिदिनु होला भन्दै यस श्रृङ्खलाबाट बिदा चाहन्छु। सबैको जय होस्, जय नेपाल।